यो कहाँबाट? होइन होइन, किराँती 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 थर हुन्छ कि सभ्यता हुन्छ?
राजनीति प्रतिशोध नसाध्नु न तपाईँ, राजनीति प्रतिशोध नसोध्नु,
ए सुदन किराँती, ए सुदन किराँती सबैभन्दा पहिला बोल्नु पर्यो कि किराँत सभ्यता हो कि कस्तो किराँती के हो?
हातमा नगर्नु, उता जानु तपाईँ।
के राई हो यो सुदन किराँती? किराँती के हो? लाज लाग्दैन सुदनले? माओवादी कालमा दुनियाँ इलाम र फिक्कल ताप्लेजुङ बसेर नेपाली जनताको खुन घट्टटट्ट पिएर प्रचण्डको पछाडि टोयलेट सुन्दै आएर एउटा मन्त्री के पाएको थियो? हर्क साम्पाङले एउटा एयरपोर्ट खोलिदिनु भन्दा ठुल्ठुला कुरा गरेर बस्ने सुदन।
सर सुद
माओवादीका नेता भनेका सबै अपराधी हुन्।
आहुति दिएको छ, आहुति दिएको छ, आहुति दिएको छ।
बाबुरामे एउटा, सुन सुन, बाहुनको छोरो हेर बाबुरामे, बाहुनको छोरो बाबुरामे हेर्नु त्यही हालतको छ, प्रचण्डे हेर्नु त्यही हालतको छ भने यी दुईटै बाहुनले के गरे?
क्यामेरामाथि हातमा नगर्नु है।
नेपाली जनतालाई साह्रै पढ्दै गरेका टिचरलाई मारेनन् कि, पेटमा बच्चा भएका लेडिज सुत्केरीलाई मारेनन् कि?
केपी ओलीले पनि त भात खाँदा खाँदा अनि बाजेलाई मारेको अरे त हौ।
सुन्नु न, सुन्नु, कसैलाई मारेको छैन केपी ओलीले।
तपाईँकै मामाले भनेको छ दुर्गा प्रसाईले मेरो बाजे मारेको भनेको छ।
हो, अनि केपी ओलीले मान्छे मारेको छ भन्थ्यो कहिले दुर्गे प्रसाई, यी नेताका सबैका स्विस ब्याङ्कमा पैसा छ भन्थ्यो, राजा ज्ञानेन्द्रको छ भन्थ्यो, वीरेन्द्रको छ भन्थ्यो, आफै गएर जेलमा बस्न।
ए तपाईँको मामा जेल गयो भन्दैमा तपाईँले मामा नभन्ने?
यी नातावाद र कृपावादहरू भनेका कुरा लोकतन्त्रमा चल्दैनन्, यिनलाई हामीले हटाउनुपर्छ, यो हामीलाई जरुरी छ। जब हामी घरकै बाउ छोरा किन नहोस्, दाजुभाइ किन नहोस्, जब हामी आफ्नो घरदेखि बाहेक जब यो राष्ट्रिय राजनीतिक देश जनता देशभित्र भएका संरचनाको प्रति चाहिँ एउटा राजनीतिक गरेर चाहिँ राजनीतिकको खोल ओढेर आइसकेपछि हामीले नातावाद र कृपावाद हेऱ्यौँ भने हामी अल्झिराख्छौँ। जसरी 100 वर्षदेखि यो देश अल्झिराखेको छ, आज यो देश हेर्नु के हालतमा पुगेको। गाउँ चलाउन, सहर चलाउन, सम्पूर्ण कुरा गर्नको लागि नेपाली जनताबाट भोट मागेर 100 वर्षदेखि ल्याउँदै घिच्दै खाँदै देशका हरेक अङ्गलाई छिया छिया पारेर खाने यो कालो काङ्ग्रेसले यो देशलाई पल्लो छेउमा पुर्याइदिएको छ धकेलेर।
राष्ट्र चलाउनु भन्नु न, अलिक सभ्य भाषा बोल्नु न रवि सर।
नेपाली जनतालाई यति ऋण लगाइदिएको छ प्रत्येक व्यक्तिलाई भने हामीले यिनीसँग जतिसुकै लडाइँ गरे पनि तिर्ने त हामीले नि हो दाजुभाइ।
हाम्रो नेता, नेपालको नेताहरू त एकचोटि प्रधानमन्त्री भयो भने सात पुस्ता खानेसम्म भ्रष्टाचार गर्छ,
अनि प्रधानमन्त्री यहाँ 5 चोटि, 4 चोटि, 7 चोटि, 10 चोटि हुन्छ यहाँ प्रधानमन्त्री। तर यो देश र राष्ट्रियको लागि काम गर्न त कोही आएको होइन रहेछ भन्ने कुरा त बुझियो नि त।
बुझ्यो?
आज नेपाली जनता जसरी बाहिर निक्लिराखेका छन्, रोडमा निक्लिया छन्, करा छन्, चिचिया, अब त नेताहरू आपसमै लड्न थालिसके, अब आपसमै हानाहान गर्न थाले।
कुर्सीको लागि होइन,
कुर्सीको लागि, कुर्सीका भुकाहरू, कुर्सीका लागि आफ्नो पार्टी बचाउन, आफ्ना कार्यकर्ता बचाउन, आफ्ना नेता बचाउनदेखि बाहेक यहाँ कसैलाई पनि केही चिजको मतलब छैन। यो देश बनाउने को हो, देशलाई कसरी अगाडि बढाउने हो भन्ने कुरा न जनतालाई थाहा छ न नेतालाई थाहा छ।
जनतालाई त थाहा होला नि,
के होला खोया थाहा होला। 100 वर्षदेखि कसैलाई 5 चोटि प्रधानमन्त्री बनाएका छन्, कसैलाई 6 चोटि, कसैलाई 4 चोटि, कसैलाई 3 चोटि, कसैलाई 2 चोटि। यहाँ तपाईँको यत्रो छता छुल्ल बनाएको छ। यो जति पनि यो देश यो स्थितिमा पुग्नु भनेको सबैभन्दा ठुलो लापरवाही भनेको नेपाली जनताको।
जनताकै है। तपाईँले पटक पटक भन्नुहुन्छ तरुनीको फिला भन्नाले चाहिँ मैले बुझिनँ नि,
तरुनीका फिला सिरानी लगाएर सुत्ने, जाने, होटलमा मस्किने, राज्यको पैसा लिने, क्यासिनो जाने, सिध्याइदिने, अनि राज्यको पैसा तिर्न नसकेपछि ऊ दुर्गे पर्ने जस्तो रोडमा निक्लिने, यस्ता धेरै प्रकारका व्यक्तिहरू नेपालमा रहेछन्।
जनताहरू कि नेताहरूको लागि भन्नुभयो यो कुरा?
कसलाई बिजनेसम्यान भन्ने, कसलाई नेता भन्ने, कसलाई अभिनेता भन्ने, कसलाई कलाकार भन्ने, कसलाई राष्ट्रपति भन्ने, यो समस्या बडा जटिल आइपरेको छ। अब राजनीतिक थलो यस्तो घिनलाग्दो बनाइदिएको छ, यस्तो घिनलाग्दो बनाइदिएको छ कि त्यो राजनीतिक भित्र पस्न पनि अब आएर युवा आएर पसौँ भन्दा पनि कसरी पस्ने? त्यो तातो तेल हुन्छ, त्यहाँ गएर चुहाइ हुने, रवि भएन।
नेपालको ब्राह्मण साथीहरू कस्तो छ, पार्टी अध्यक्ष पाएन भने अर्को पार्टी खोलिहाल्छ, यो कहिलेदेखि सुध्रिने?
सुन्नु न, बिग्रेको यही भएर त हो नि। ऊ एमालेबाट झलनाथ खनाल लुटो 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 लुटो, झलनाथ खनालले साइड लाग्यो, अनि अर्को बामेले लुटो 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 साइड लाग्यो, अर्को भीमरावलले लुटो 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 साइड लाग्यो, अर्को तपाईँको के अरे बाबुराम भट्टराईले लुटो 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 साइड लाग्यो, विप्लवले लुटो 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 साइड लाग्यो, खमबहादुर खड्काले लुटो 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 साइड लाग्यो, भीमरावलले लुटो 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 साइड। एउटा पार्टीमा आउँछन् दुर्गे पछि हेर्नु 18वटा पार्टी चेन्ज गर्यो, लुट्दा लुट्दा लास्टमा आएर भित्ता।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको
अब हेर्नु ओलीजी राणाका पालमा खोलेको पार्टी अहिले पनि उसैको अध्यक्ष हुनुहुन्छ।
शेरबहादुर देउपा पनि उसैको काङ्ग्रेसकै अध्यक्ष छन् भने यिनलाई हामीले दही चिउरेची भन्न मिल्दैन। अहिलेका युवा, मेरी आमा त्यो माइती घर मण्डलामा हेर्नुपर्छ, कहिले दुर्गेवादी बनिया छन्, कहिले राजावादी बनिया छन्, कहिले बालेनवादी बनिया छन्, कहिले हर्कवादी बनिया छन्, कहिले रविवादी बनिया छन्, कहिले माओवादी बनिया छन्, कहिले काङ्ग्रेसवादी बनिया छन्, कहिले एमालेवादी बनिया छन्, कहिले रासपावादी बनिया। रोडमा जो आयो एउटा पट्टु फुकालेर नाङ्गै आयो भने पनि त्यहाँ आन्दोलन हुन्छ माइती घरमा।
खोइ त तपाईँहरूको 2/3 सरकार छ, खोइ त च्याप करेब झ्याप गर्नु सकेको।
प्रचण्ड भनेको ज्यानमारा अपराधी नेता हो। यो जहिले पनि तपाईहरुले विचार गर्नु, यो यति ठुलो अपराधी हो। यो अपराधीले न साँचो कहिले बोल्छ। यसले यो राम्री केटी भइदिएको भए दिनमा 23 चोटि पहिला जान्थ्यो प्रचण्ड। यो कुरा जहिले तपाईले विचार गर्नु, किनभने प्रचण्ड भनेको एउटा यस्तो माउसुली हो, जस्तो भित्तामा हामीले एउटा माउसुली देख्यौँ भने, छेपाडो देख्यौँ भने, हामीले त्यो छेपाडोलाई चलायो भने त्यसले पुच्छर झारिदिन्छ, अनि हामी पुच्छर हेर्न थाल्छौँ त्यो छेपाडो कहाँ पुगिसक्छ। त्यस्तै छेपाडो हो प्रचण्ड भनेको। प्रचण्डलाई सिर्फ उसलाई जेल नजान र बच्न, म कसरी बच्ने, म कसरी बाँच्ने।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिल्चुङ मिडियाबाट। दर्शकवृन्द, आज चाहिँ हामीले समसामयिक विषय तथा राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। यसै क्रममा हामीसँग संवादको लागि जोडिसक्नु भएको छ देशभक्ति रवि रत्ना चुडाल सर। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ साल्पा सिल्चुङ मिडियामा। स्वागत छ सर तपाईँलाई।
एकदम हृदयबाट सम्पूर्ण
वास्तवमा भन्नुपर्दा तपाईँलाई दुर्गा प्रसाईको भान्जा भन्छ नि, यो कतिको सत्य छ?
हल्ला नगर, यी कुराहरू निकाल्नु हुँदैन, यी जरुरी पनि छैनन्। अब त्यो व्यक्ति को हो, के हो, कस्तो हो, त्यो कानुनको दायरामा छ। यी भान्जा मामा काका
के तपाईँको मामा जेल गयो भन्दैमा तपाईँले मामा नभन्ने?
यी नातावाद र कृपावादहरू भनेका कुरा लोकतन्त्रमा चल्दैनन्, यिनलाई हामीले हटाउनुपर्छ। यो हामीलाई जरुरी छ। जब हामी घरकै बाउ छोरा किन नहोस्, दाजुभाइ किन नहोस्, जब हामी आफ्नो घरदेखि बाहेक जब यो राष्ट्रिय राजनीतिक देश जनता देशभित्र भएका संरचनाको प्रति चाहिँ एउटा राजनीतिक गरेर चाहिँ राजनीतिकको खोल ओढेर आइसकेपछि हामीले नातावाद र कृपावाद हेऱ्यौँ भने हामी अल्झिराख्छौँ। जसरी 100 वर्षदेखि यो देश अल्झिराखेको छ, आज यो देश हेर्नु के हालतमा पुगेको छ।
तपाईँले आफ्नो मामालाई मामा भन्नु नसक्नुको कारण के हो?
त्यही मामा माइजू भान्जा भान्जी भदा साला साली बुढी भन्दा भन्दै नेताहरूले देश बिगारे, बेची खाएन, बेचे, के गरे, बिगारे, त्यो उनले भुगत्ने हो, हामीले होइन।
देश बेची खायो है। त्यो देश बेच्ने नेताहरूकै बाटोमा लागेको त तपाईँको मामा पनि।
सुन्नु, देश बेच्ने नेताहरू को हुन्, देश बेच्ने नेताका पछि को लागे, कसले के गर्यो भन्दा त्यो समय परिस्थिति अनुसार आफै देखिने चिजहरू हुन् जो देखि पनि राखेका छन्। हामीले धेरै बोल्न जरुरी पनि छैन। जुन एउटा राष्ट्रिय चलाउन, गाउँ चलाउन, सहर चलाउन, सम्पूर्ण कुरा गर्नको लागि नेपाली जनताबाट भोट मागेर 100 वर्षदेखि ल्याउँदै घिच्दै खाँदै देशका हरेक अङ्गलाई छिया छिया पारेर खाने यो कालो काङ्ग्रेसले यो देशलाई पल्लो छेउमा पुर्याइदिएको छ धकेलेर।
राष्ट्र चलाउनु भन्नु न, अलिक सभ्य भाषा बोल्नु न रवि सर।
नेपाली जनतालाई यति ऋण लगाइदिएको छ प्रत्येक व्यक्तिलाई भने हामीले यिनीसँग जतिसुकै लडाइँ गरे पनि तिर्ने त हामीले नि हो दाजुभाइ नेपाली।
तपाईँ कार्यकर्ता त सक्षम हुनुहुँदो रहेछ, कालो काङ्ग्रेस भन्नुभयो, तर केपी बाले चाहिँ किन सत्ता समीकरण गरिराखेको छ त शेरबहादुर देउवासँग?
सुन्नु न सुन्नु, अब केपी ओली त राजनीतिकमा गठबन्धन पनि गर्नुपर्छ, तपाईको देश अगाडि पनि बढाउनु पर्छ, मिल्नु पनि पर्छ। राजनीतिकमा कोही दुश्मन हुँदैन।
हुँदैन हुँदैन।
राजनीतिकमा भनेको हिलो छ्याप्ने र छ्यापाउने काम भइरहेको छ, यो विश्व बजारमा छ।
कुर्सीको लागि जोसँग पनि मिल्नु सक्छ होइन?
तर कुर्सीको लागि मिल्ने भन्दैमा हाम्रो देशदेखि बाहेक अरू देशका राजनीति गर्ने राजनीतिक नेताहरू र कार्यकर्ता र त्यहाँका जनता र हाम्रा देशका जनता र हाम्रा देशका नेतामा धेरै फरक छ। विदेशका नेताहरू कुर्सीमा बसेर त्यहाँका जनताको भोट लिएर आएर काम गर्न थाले भने 80% त त्यहाँका जनतालाई काम गरेर देखाउँछन्, 20% उनीहरूले आफ्ना पार्टी चलाउन खान्छन्।
रवि सर, तपाईँले विदेशको नेतासँग नजोड्नु न हौ। त्यत्रो विश्वको शक्तिशाली राष्ट्र अमेरिकाको बाराक ओबामाले त अहिले पूर्व राष्ट्रपति, अहिले उसले त 18 घन्टा काम गरिरहेछ।
सुन्नु न सुन्नु,
हाम्रो नेता, नेपालको नेताहरू त एकचोटि प्रधानमन्त्री भयो भने 7 पुस्ता खानेसम्म भ्रष्टाचार गर्छ।
अनि प्रधानमन्त्री यहाँ 5 चोटि, 4 चोटि, 7 चोटि, 10 चोटि हुन्छ यहाँ प्रधानमन्त्री।
तर यो देश र राष्ट्रको लागि काम गर्न त कोही आएको होइन रहेछ भन्ने कुरा त बुझियो नि त।
बुझ्यो,
आज नेपाली जनता जसरी बाहिर निक्लिराखेका छन्, रोडमा निक्लिया छन्, करा छन्, चिचिया, अब त नेताहरू आपसमै लड्न थालिसके, अब आपसमै हानाहान गर्न थाले।
कुर्सीको लागि होइन,
कुर्सीको लागि, कुर्सीका भुकाहरू, कुर्सीका लागि आफ्नो पार्टी बचाउन, आफ्ना कार्यकर्ता बचाउन, आफ्ना नेता बचाउनदेखि बाहेक यहाँ कसैलाई पनि केही चिजको मतलब छैन। यो देश बनाउने को हो, देशलाई कसरी अगाडि बढाउने हो भन्ने कुरा न जनतालाई थाहा छ न नेतालाई थाहा छ।
जनतालाई त थाहा होला नि,
के होला खोया थाहा होला। 100 वर्षदेखि कसैलाई 5 चोटि प्रधानमन्त्री बनाएका छन्, कसैलाई 6 चोटि, कसैलाई 4 चोटि, कसैलाई 3 चोटि, कसैलाई 2 चोटि। यहाँ तपाईँको यत्रो छता छुल्ल बनाएको छ। यो जति पनि यो देश यो स्थितिमा पुग्नु भनेको सबैभन्दा ठुलो लापरवाही भनेको नेपाली जनताको।
जनताकै है। तपाईँले कसरी हेरिराख्नु भएको छ?
कुखुराका फिला र
एक बोतल बियर,
तरुनीका तिख्रा अनि एक बोतल वाइनले सब सिद्ध्याइदियो यो देश।
यो तपाईँले पटक पटक भन्नुहुन्छ। तरुनीको फिला भन्नाले चाहिँ मैले बुझिनँ नि,
तरुनीका फिला सिरानी लगाएर सुत्ने, जाने, होटलमा मस्किने, राज्यको पैसा लिने, क्यासिनो जाने, सिद्ध्याइदिने, अनि राज्यको पैसा तिर्न नसकेपछि ऊ दुर्गे पर्ने जस्तो रोडमा निक्लिने, यस्ता धेरै प्रकारका व्यापारहरू नेपालमा रहेछन्।
जनताहरू कि नेताहरूको लागि भन्नुभयो यो कुरा?
कसलाई बिजनेसम्यान भन्ने, कसलाई नेता भन्ने, कसलाई अभिनेता भन्ने, कसलाई कलाकार भन्ने, कसलाई राष्ट्रपति भन्ने, यो समस्या बडा जटिल आइपरेको छ। अब राजनीतिक थलो यस्तो घिनलाग्दो बनाइदिएको छ, यस्तो घिनलाग्दो बनाइदिएको छ कि त्यो राजनीतिक भित्र पस्न पनि अब आएर युवा आएर पसौँ भन्दा पनि कसरी पस्ने? त्यो तातो तेल हुन्छ, त्यहाँ गएर चुहाइ हुने, रवि भएन। अब भोलि बालेन हुन्छन्, पर्सि हर्क साम्पाङ हुन्छन् भने राजनीतिक फितलो गर्नुका कारणले गर्दा हाम्रा नेताहरूले यो भुगत्नु परेको छ।
रवि सर नेता भन्दा पनि जनताहरू सुत्रिनु पर्यो होइन र?
योभन्दा पनि अझै ज्यादा भुगत्नु पर्छ।
दुई तिहाई दियोस् न बालेनलाई, हर्क साम्पाङलाई झुन्डाउँछ यो नेताहरूलाई।
सुन्नु न सुन्नु, यस्तो हो, त्यो हर्क साम्पाङले 2/3 ल्याउनु, रवि लामिछानेले 2/3 ल्याउनु, बालेनले 2/3 ल्याउनु भनेको यो देशमा एका देशमा हाम्रा पनाती जनातीका पालामा पनि हुँदैन। यो हामी सोच्दै नसोचौँ। 2/3 ल्याउन, कार्यकारी प्रधानमन्त्री प्रत्यक्ष बनाउन, राम्रा नेता पाउन, राम्रो देश पाउनलाई जनता गतिला हुनु पर्यो नि, जनता गतिला हुनु पर्यो।
गाह्रो छ है नेपालमा।
पार्टी कति छन् आमामा यहाँ सुन्नु, काङ्ग्रेस, कङ्ग्रेस, एमाले, माओवादी, रासपा, जसपा, राप्रपा, के अरे तपाईँको अनि स्वतन्त्र, अनि तपाईँको यी के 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 खोलेका छन्,
रवि सर साथ दिनै छैन 100 भन्दा माथि छ। पार्टीको कुरा नगर्नु न, त्यो एक सिटे पार्टीको कुरा नगर्नु न तपाईँ, एक सिटे पार्टीको कुरा नगर्नु।
एमएनओ, मङ्गोले, दर्ता नभएका पार्टी पनि छन्, एमएनओ, मङ्गोले, मूलवासी, अरे एमा यी अनि भरै प्रत्येक पार्टी छन् त जनता कसलाई भोट दिने? बाँडिन्छ भोट, कसैले 2 भोट ल्याउँछन्, कसैले 3 भोट ल्याउँछ, पार्टी खोल्दैछ। अब हर्क साम्पाङ पार्टी खोल्ने होला, बालेनले पार्टी खोल्ने होला, गोपी हमालले खोल्ने होला, भोलि अर्कोले खोल्ने होला।
बालेन शाह
मेरी आमा पार्टी यिनको बसाइनी पार्टीमा हुन्छ। पार्टी भनेको त तपाईँको सिर्फ दुईटा तिनटा पार्टी हुन्छ।
अमेरिकामा दुईटा पार्टीले पुग्छ,
अब अमेरिकामा हेर्नु रिपब्लिक र डेमोक्रेसी छ, पालै पालो आउँछ पाता।
त्यही त दुईटाले पुग्छ।
हेर्नु कति आनन्दले देश चलेको छ, त्यहाँका नागरिक स्वतन्त्र छन्, त्यहाँका भाषा स्वतन्त्र छन्, त्यहाँको सरकार स्वतन्त्र छ, आफ्ना जनताका लागि गर्छ, आफ्नो देशलाई विकास गर्छ, आफ्ना देशमा रहेका संरचनाहरूलाई हेर्छ।
तपाईँलाई अलिकति म जोड्न चाहन्छु, यो मैले यो जातीयता कुरा गरेको होइन कि अलिकति म तपाईँलाई प्रश्न गर्न चाहन्छु कि नेपालमा चाहिँ किन रवि सर
हेर्नु, ट्रम्प राष्ट्रपति हुने बित्तिकै सबै नागरिकहरू बाहिरका नागरिकहरू आयो।
बिचमा म तपाईँलाई एउटा प्रश्न राख्न चाहन्छु। मैले यो जातीयता कुरा गरेको होइन, नेपालको ब्राह्मण साथीहरू कस्तो छ, पार्टी अध्यक्ष पाएन भने अर्को पार्टी खोलिहाल्छ, यो कहिलेदेखि सुध्रिने?
सुन्नु न सुन्नु, बिग्रेको यही भएर त हो नि। ऊ एमालेबाट झलनाथ खनाल लुटो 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 लुटो, झलनाथ खनालले साइड लाग्यो, अनि अर्को बामेले लुटो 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 साइड लाग्यो, अर्को भीमरावलले लुटो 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 साइड लाग्यो, अर्को तपाईँको के अरे बाबुराम भट्टराईले लुटो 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 साइड लाग्यो, विप्लवले लुटो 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 साइड लाग्यो, खमबहादुर खड्काले लुटो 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 साइड लाग्यो, भीमरावलले लुटो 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 साइड। एउटा पार्टीमा आउँछन्, दुर्गे पछि हेर्नु 18वटा पार्टी चेन्ज गर्यो, लुट्दा लुट्दा लास्टमा आएर भित्ता।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको
अब हेर्नु ओलीजी राणाका पालमा खोलेको पार्टी अहिले पनि उसैको अध्यक्ष हुनुहुन्छ, शेरबहादुर देउपा पनि उसैको काङ्ग्रेसकै अध्यक्ष छन् भने यिनलाई हामीले दही चिउरेची भन्न मिल्दैन। अहिलेका युवा मेरी आमा त्यो माइती घर मण्डलामा हेर्नुपर्छ, कहिले दुर्गेवादी बनिया छन्, कहिले राजावादी बनिया छन्, कहिले बालेनवादी बनिया छन्, कहिले हर्कवादी बनिया छन्, कहिले रविवादी बनिया छन्, कहिले माओवादी बनिया छन्, कहिले काङ्ग्रेसवादी बनिया छन्, कहिले एमालेवादी बनिया छन्, कहिले रासपावादी बनिया। रोडमा जो आयो एउटा कट्टु फुकालेर नाङ्गै आयो भने पनि त्यहाँ आन्दोलन हुन्छ माइती घर मण्डला।
रवि सर वास्तवमा
माइती घर मण्डलाको पनि इज्जत गरे। अरे भाइ, विपक्षले आन्दोलन गर्दा के को लागि गर्ने, कसको लागि गर्ने? बिहानदेखि बेलुकासम्म विपक्ष त प्रधानमन्त्रीलाई आमा दिदी बहिनीको गाली गरेर मरेको लास बनाएर मेरी आमा देशको प्रधानमन्त्रीलाई काम त गर्न छोडिदिनु छोडिदिनु, प्रधानमन्त्रीको त लास उठाइदिएका छन्।
भन्नुपर्दा डाक्टर सोनिम वाग्लेहरूले किन छोड्यो होला पार्टी?
यस्तो डाक्टर सोनी वाग्ले भनेको तपाईँको एउटा कस्तो व्यक्ति हो भन्नुहुन्छ भने तपाईँहरूले बलवान फिल्म हेर्नुभएको छ? बलवान फिल्ममा तपाईँको बलवान होइन, रक्षक फिल्म, रक्षक फिल्ममा सुनिल शेट्टीको दाई हुन्छ यो सोनी वाग्ले जस्तै। लास्टमा तपाईँको सुनिल शेट्टीलाई भिखारी बनाइन्छ त्यो गुन्डाले भने सोनी वाग्ले पनि त्यस्तै प्रकारको एउटा गुन्डा हो। यो कुरा बुझ्नु होला। किनभने मैले अघि तपाईँलाई भने नि, एउटा पार्टीमा घुस्छन् अनि त्यहाँ लुट्छन्, धुच्छन्, अरबौँ धुच्छन्, अनि त्यो पार्टीले अब फेरि मबाट पैसा माग्छ भने अर्को पार्टीमा जान्छ त्यो पैसा पचाउनलाई। देश त यसरी लुटेको छ नि त जनतालाई त। एउटा पार्टीमा जाने अरू करोडौँ लुट्ने, अर्को पार्टीमा जाने करोडौँ लुट्ने भने यी अहिले प्रधानमन्त्री ओली रुनु परेको यही कारणले, शेरबहादुर रुनु परेको यही कारणले, प्रचण्ड रुनु परेको यही कारणले भने यी पार्टीका अध्यक्षहरूलाई सबैलाई झन्डुबाम बनाइदिएको छ नेताहरूले। अब एउटा पार्टीमा जाने लुट्ने, अर्को पार्टीमा गइदिने। ए भाइ, सक्षम भएर एउटै पार्टीमा कम्युनिस्टको सिद्धान्त कसरी भेटिन्छ त एउटै पार्टीमा नबसे? ल भन्नु त, ल तपाईँ भन्नु त। हिजो भीमरावलहरू बामेहरू त्यहाँबाट साइड लाग्दा अब ओली सिद्धियो, ओलीको सरकार सिद्धियो, ओलीको पार्टी सिद्धियो भन्दै अहिले पनि ओली नै प्रधानमन्त्री छ।
प्रत्यक्ष कार्यकारी नबनाएर चाहिँ चेन्ज गरेको भन्छ,
सुन्नु न, प्रत्यक्ष कार्यकारी बनाउनको लागि नेपाली जनता बाठा हुनु पर्यो नि, नेपाली जनता आफ्नो अधिकार बुलन्द गरेर आफ्ना हातमा बस्नु पर्यो नि।
2/3 दिनु पर्यो होइन
दुई तिहाई दिनलाई त जनताले दिने हो नि त, केपी ओलीले दिने होइन होला, प्रचण्ड सेरेले त दिने होइन होला। अब प्रचण्डले त 52 सालमै भनेको म स्वतन्त्र एउटा चाहिँ नागरिक नेपाली जनताको प्रधानमन्त्री राष्ट्रपति प्रमुख बनाउँछु प्रत्यक्ष भनेर आएको प्रचण्डै आज तपाईँको 3 चोटि प्रधानमन्त्री भयो, अझै पनि ऐ ऐ ऐ गर्दैछ प्रचण्डले। हिजो उहाँ शेरबहादुरलाई भेटेर आयो, पत्रकार सोध्दै थियो के हो सरकार ढल्छ कि ला ढल्छ। अब प्रचण्डे प्रधानमन्त्री हुनु भनेको सपना हो।
सर? अलिकति म तपाईँलाई बिचमा प्रश्न राख्न चाहन्छु, प्रचण्डले फेरि हुन्छ नि चेसको गोटी फ्यालो अरे क्या, राजनीतिको किङ भन्छ नि त प्रचण्डलाई त, डाइनामिक नेता पनि भन्छ।
प्रचण्डे राजनीतिको किङ, प्रचण्ड राजनीतिको किङ पनि
हिजो रातारात गएर प्रधानमन्त्री कार्यालयमा होइन गोप्य भेट गरेछ केपी ओली शर्मासँग, फेरि उता हाम्रो काङ्ग्रेसको सभापति शेरबहादुर देउवासँग नि गोप्य भेट गरेछ।
सुन्नु न सुन्नु न सुन्नु न, प्रचण्ड सबैभन्दा डराउने,
अब सरकार ढल्दैछ अरे, यो कतिको सत्य हो?
प्रचण्ड सबैभन्दा डराउने भनेको गिरिजा बाबु र केपी ओलीसँग हो। यो कुरा जहिले सुन्नु न, अझै पनि गिरिजा बाबुकै नाम लिन्छ त केपी ओली के अरे तपाईँको प्रचण्डे त भने गिरिजा बाबु र केपी ओलीसँग जति प्रचण्ड कोही डर।
गिरिजा बाबु मरेर त हड्डी भइसक्यो, किन तपाईँ गिरिजाको कुरा गर्नुहुन्छ?
हिजो किन भेट्न गएको थाहा छ तपाईँलाई? अब उसका कुनै नेता पक्राउ हुँदैछन्, उसलाई मुद्दा लाग्न सक्ला, ऊ बार बार त्यो प्रधानमन्त्रीकामा जानु भनेको म तपाईँको पक्षमा छु, तपाईँ मलाई भन्नु कस्तो प्रकारको आन्दोलन गर्नुपर्छ, तर मेरा कार्यकर्ता मेरा नेता र मलाई चाहिँ नपकडिदिनु होला भनेर प्रधानमन्त्रीलाई भेट्न गएको।
प्रचण्डहरू त सबैभन्दा शक्तिशाली विपक्षमा छ त अहिले, प्रतिपक्षमा शक्तिशाली सबैभन्दा धेरै, 32 सिट भनेको सानो हो।
प्रचण्डले अब कहिले पनि सुन्नु सुन्नु, प्रचण्ड केही शक्तिशाली छैन। सुन्नु न सुन्नु, प्रचण्ड भनेको नेपाली जनताको घट घट खुन पिउने तपाईँको त्यो इराकको राष्ट्रपति थियो नि सद्दाम हुसेन, सद्दाम हुसेन भन्दा पनि चर्को अपराधी हो प्रचण्ड भनेको। यो कुरा जहिले तपाईँहरूले दिमागमा राख्नु। प्रचण्डले प्रधानमन्त्री हुँदा के खुती आयो? केही खुती आयो? जसलाई आफूले चाहिँ होमियाएर आज ती तीनचोटि प्रधानमन्त्री बनाउने ती नेपाली जनता जसलाई ठ्याङ ठ्याङ राज्यले गोली हानेर आफूले हानेर मारेका ती मेरा अपाङ्ग भाइ बहिनीहरूलाई एउटा will chair दिएर टिकटकमा चन्दा उठाएर will chair किनेर हिँडेका छन्।
ए रवि सर, 240 वर्षसम्म राजाले राज गरेर भ्रष्टाचार गरेको राजालाई हराउँदा मर्छ त।
ती आमाहरूको आँसु सुकेको छैन, ती शहीदहरूको खुन सुकेको छैन। तपाईँलाई त
मैले पनि भोलि पार्टी खोल्यो भने 2-4 हजार मर्छ।
प्रचण्डले हटाएको राजालाई, प्रचण्ड त एउटा मुखिया हो, प्रचण्डलाई चलाउने गिरिजा बाबु थियो, गिरिजा बाबुलाई चलाउने इन्डिया थियो। प्रचण्डे भनेको त तपाईँको अहिलेको रवि लामिछाने, अहिलेको हर्क साम्पाङ, अहिलेको बालेन जस्तै हो, बुझ्नुभयो नि तपाईँले। यी सबै अरूका खटनमा चल्छन्। हर्क साम्पाङ
प्रचण्डले त केपी ओलीहरूले जस्तो कुरा दसैँमा टिका लगाएर खुट्टा त ढोकेन नि त राजाको।
अब बालेनलाई कहाँबाट फोन आउँछ ऊ आफ्नै दिशामा हिँड्छन्, रविलाई कहाँबाट फोन आउँछ ऊ आफ्नै दिशामा हिँड्छन्, हर्क साम्पाङलाई कहाँ युके अस्ट्रेलिया क्यानाडाबाट फोन आउँछ त्यतै साइडमा हिँड्छन्। अहिले आउने नेता पनि तिनतिर फर्केका छन् भने तपाईँ हामीले के बुझ्नुपर्छ भने यो देशको नेतृत्व गर्ने व्यक्ति भनेको अहिले हामीले देखेको केपी ओली नै हो, अरू कोही छैन।
ए सर, प्रचण्डहरूले कहिले राजा घरमा टिका लगाएको देख्नु भएको छ?
होइन,
केपी ओलीले त राजासँग गएर टिका लगाएर खुट्टा ढोकेको छ त।
प्रचण्ड त कहिले उहाँ पुरा यस्तो गरेर होइन हो यो गणतन्त्र भन्दा त राजै ठिक हो भन्छ, कहिले कहिले म राजा ल्याउँछु भनेर हिँड्छ भने यी दोग्लेहरूका दोग्ला भाषण सुनेर हामी यिनका कुरा नगरौँ। प्रचण्डले प्रधानमन्त्रीलाई भेट्नु भनेको आफू सेफ हुनु हो, प्रचण्डले शेरबहादुरलाई भेट्नु भनेको आफू सेफ ल्यान्डिङमा जानु हो। प्रचण्डलाई र अस्ति प्रचण्ड हुँदाको आइजिपीलाई त मुद्दा छ त अलरेडी, प्रचण्डलाई क्यान्टोनमेन्ट घोटाला छ, प्रचण्डलाई दुनियाँ नाना थरी मुद्दा छ। यो त ज्यानमारा हो
खोइ त तपाईँहरूको दुई तिहाईको सरकार छ, खोइ त च्याप करे झ्याप गर्नु सकेको।
प्रचण्डे भनेको ज्यानमारा अपराधी नेता हो। यो जहिले पनि तपाईँहरूले विचार गर्नु, यो यति ठुलो अपराधी हो, यो अपराधीले न साँचो कहिले बोल्छ। यसले यो राम्री केटी भइदिएको भए दिनमा 23 चोटि पहिला जान्थ्यो प्रचण्डे। यो कुरा जहिले तपाईँले विचार गर्नु, किनभने प्रचण्डे भनेको एउटा यस्तो माउसुली हो, जस्तो भित्तामा हामीले एउटा माउसुली देख्यौँ भने, छेपाडो देख्यौँ भने हामीले त्यो छेपाडोलाई चलायो भने त्यसले पुच्छर झारिदिन्छ, अनि हामी पुच्छर हेर्न थाल्छौँ त्यो छेपाडो कहाँ पुगिसक्छ। त्यस्तै छेपाडो हो प्रचण्डे भनेको। प्रचण्डलाई सिर्फ उसलाई जेल नजान र बच्न, म कसरी बच्ने, म कसरी बाँच्ने, उसको समस्या भनेको त्यही हो। देश र
ए रवि सर, हिजो 10 वर्ष जनयुद्ध गरेर आहुति दिएर आएको जन्मेको नेताहरू पो त हो।
देश। अनि उता कानपुरको 3 स्टार होटलमा तरुनीका तिग्रा र कुखुराका फिला लुट्दै आज मैले यति नेपाली मारे भनेर सोनिया गान्धीलाई हिसाब दिन्थ्यो प्रचण्डले। प्रचण्डे लड्यो, दुनियाँ निमुखा गरिब जनता, हाम्रा दलित र जनजातिका छोराछोरीलाई सुदन किराँती, त्यो सुदन किराँती हो, त्यो किराँती हो त किरो हो सुदन किराँती भनेको।
सुदन किराँतीहरू त लड्यो त।
सुदन किराँती भनेको त प्रचण्डको माइलो छोरो हो।
त्यत्रो 17 वर्ष जेल बस्यो, आर्मीको अपहरण गरेर योगदान गरेको हो नि माओवादीहरूले।
सुन्नु सुन्नु, सुदन किराँती, सुदन किराँती अपराधीले त सुदन किराँती, सुन्नु सुन्नु, सुदन किराँती अपराधीले त हर्क साम्पाङमा एउटा धरानमा एयरपोर्ट बनाउँछु भन्दाखेरि हर्क साम्पाङको कुरा सुनेन।
तपाईँहरूले नि सर, रवि सर तपाईँहरूले राजनीति प्रतिशोध नसाध्नु न तपाईँ, राजनीति प्रतिशोध नसोच्नु,
यो कहाँबाट? होइन होइन, किराँती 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 थर हुन्छ कि सभ्यता हुन्छ? ए सुदन किराँती, ए सुदन किराँती सबैभन्दा पहिला बोल्नु पर्यो कि किराँत सभ्यता हो कि कस्तो किराँती के हो?
हात पात लगाउनु उता जानु तपाईँ।
के राई हो यो सुदन किराँती? किराँती के हो? लाज लाग्दैन सुदनले? माओवादी कालमा दुनियाँ इलाम र फिक्कल ताप्ले जुन बसेर नेपाली जनताको खुन घट्टटट्ट पिएर प्रचण्डेको पछाडि टोयलेट सुन्दै आएर एउटा मन्त्री के पाएको थियो, हर्क साम्पाङले एउटा एयरपोर्ट खोलिदिनु भन्दा ठुल्ठुला कुरा गरेर बस्ने सुदन।
सर सुद
माओवादीका नेता भनेका सबै अपराधी हुन्।
आहुति दिएको छ, आहुति दिएको छ, आहुति दिएको छ।
बाबुरामे एउटा, सुन सुन, बाहुनको छोरो हेर बाबुरामे, बाहुनको छोरो बाबुरामे हेर्नु त्यही हालतको छ, प्रचण्डे हेर्नु त्यही हालतको छ भने यी दुईटै बाहुनले के गरे?
क्यामेरामाथि हात पात नगर्नु है।
नेपाली जनतालाई साह्रै पढ्दै गरेका टिचरलाई मारेनन् कि, पेटमा बच्चा भएका लेडिज सुत्केरीलाई मारेनन् कि?
केपी ओलीले पनि त भात खाँदा खाँदा अनि बाजेलाई मारेको अरे त हौ।
सुन्नु न सुन्नु, कसैलाई मारेको छैन केपी ओलीले।
तपाईँकै मामाले भनेको छ दुर्गा प्रसाईले मेरो बाजे मारेको भनेको छ।
हो, अनि केपी ओलीले मान्छे मारेको छ भन्थ्यो कहिले दुर्गे प्रसाई, यी नेताका सबैका स्विस ब्याङ्कमा पैसा छ भन्थ्यो, राजा ज्ञानेन्द्रको छ भन्थ्यो, वीरेन्द्रको छ भन्थ्यो, आफै गएर जेलमा बसेर हाइया कुरा गर्दै नहिनौ, कुरा सत्य गर्नुपर्छ।
रवि सर तपाईँ कहाँ खानु भएको छ आज?
यो देश
सबै बोरा बोल्नु न, सबै बोरा।
लुट्ने भनेका कैलाश सिरोहिया, अरुण चौधरी, विनोद चौधरी, आर्जु देउपा राणा र गगन थापा र शेरबहादुर देउपा हुन्। यिनलाई पकडेर यिनका कठाला पकड्यो भने हाम्रा प्रोपर्टी, हाम्रा सम्पत्ति, राजाका पालाका कल कारखाना, राजाका पालाका जग्गा जमिनहरू सबै हामीले वापिसी लिन सक्छौँ। त्यसमा ढ्याङ्ग्रो ठोक्ने चाहिँ प्रचण्डेलाई बनाउनु पर्छ।
तपाईँ त राजावादी पो,
यो प्रचण्डेले आखिरी गणतन्त्र त इन्डियाकै ल्याएछ नि त।
तपाईँ राजावादी पो।
भन्न त मदन भण्डारीजीले भन्नुहुन्थ्यो सयौं हात्ती पाल्नुभन्दा एउटा हात्ती पाल्न फाइदा हो, यहाँ सयौं हात्ती पैदा हुँदैछन्। अमेरिकी पुँजीवादी र इन्डियन विस्तारवादीले यो देशमा चाहिँ एकदम ठुलो खुन खराबा गर्नेवाला छ भन्थे। त्यो एजेन्डा नपक्ड्दा मदन भण्डारीलाई मार्दै, त्यही एजेन्डा बोकेर प्रचण्ड इन्डियातिर लाग्यो, गिरिजा बाबुलाई फाइदा भयो। लास्टमा गएर गिरिजा बाबुले झोलुङ्गे पुल बनाइदिए प्रचण्डलाई। त्यो भएको कारणले गर्दा अहिले पनि नेपाली काङ्ग्रेसले संविधान अनुसार प्रधानमन्त्री बन्नुपर्ने, केपी ओलीलाई प्रधानमन्त्री बनाएर आफू आनन्दले बसेर केपी ओलीलाई मात्रै गाली आइराख्ने, केपी ओलीले नि गाली खाने, काङ्ग्रेस बच्ने, नेपाली जनताको दिमाग, नेपाली जनताको बुद्धि रविलाई थुनो, केपी ओलीलाई गाली, घरमा बुढाबुढीको कुटाकुट भयो, केपी ओली प्रधानमन्त्री। ए भाइ, हरेक चिजमा प्रधानमन्त्रीले मन्त्री बनाएको छ, आपूर्ति मन्त्री छ, गृह मन्त्री छ, रक्षा मन्त्री छ, अर्थ मन्त्री छ, परराष्ट्र मन्त्री छ, कृषि मन्त्री छ, स्वास्थ्य मन्त्री नै मन्त्री छन्। ती दिएका जुन विभाग दिएको छ ती विभागका नेता र ती मन्त्रीलाई भनेर नेपाली जनता जे पनि प्रधानमन्त्रीले गर्ने हो र। त्यो हिसाबले गर्दा नेपाली जनता बुझ, एकता बन, एउटा खाँबो बनेर देशलाई अगाडि विकास र समृद्धिको बाटोमा लैजाऊ।